दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज देशको समसामयिक विषयवस्तुको बारेमा कुरा गर्नेछौँ। के भइरहेको छ त देशमा र अब देशको राजनीतिक परिस्थिति कता जान्छ त भन्ने बारेमा पनि छोटो तपाईहरुसँग कुराकानी गर्नेछौँ। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हो दर्शकवृन्द, यति बेला दुई तिहाईको सरकार देशमा छ, तर पनि त्यो दुई तिहाईको सरकारले माखो मार्न सकिरहेको छैन। प्रतिपक्षहरूलाई निशाना बनाइरहेको छ भने आफ्ना दलका कार्यकर्ता र नेताहरूलाई भ्रष्टाचारमा चुलुम्मै डुबे पनि उनीहरूलाई बचाएर राखिरहेको छ। उनीहरूलाई जसरी पनि बचाउनु पर्छ भनेको छ र उनीहरूलाई बचाउँदै हिँडिरहेको छ। दर्शकवृन्द, भुटानी शरणार्थी काण्डमा जोडिएकी आरजु राणा परराष्ट्र मन्त्री छिन्, दीपक खड्का भने उनी ऊर्जा तथा जलस्रोत मन्त्री छन्। दर्शकवृन्द, उनीको नेतृत्वमा भएको भ्रष्टाचार र उनीले स्काउटको जग्गा पनि कब्जा गरेको अवस्था छ। फेरि नेपाल विद्युत प्राधिकरणलाई पनि अँध्यारो बनाइएको छ। उता आफ्नै सालोलाई त्यहाँ आफू नियुक्ति गरिएको छ। दर्शकवृन्द, प्रतिपक्षहरूलाई हान्नु भाटा हानिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जेलमा हावा खाइरहेका छन् भने फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फेरि भ्रष्टाचारको मुद्दामा उनलाई फेरि हिलो छ्यापेको छ र नेपालका इतिहासमा पूर्व प्रधानमन्त्री यति बेला भ्रष्टाचारको मुद्दामा मुछिएका छन् र उनलाई अख्तियारले मुद्दा समेत हालिसकेको छ। काठमाडौँको विशेष अदालतमा उनलाई मुद्दा हालिसकेको अवस्था छ भने यति बेला सरकार पूर्णत राजनीतिक प्रतिशोधको बाटोमा हिँडिरहेको छ भने उता माओवादीले फेरि सौदाबाजी गरिरहेको छ अग्नि सापकोटालाई। जब सर्वोच्चले छानबिनको लागि बाटो खुलाइदिइसकेपछि उता ती अग्नि सापकोटालाई बचाउनको लागि संसद अवरुद्धबाट पछि हटेको छ। उता जसरी रमेश लेखक गृहमन्त्रीको राजीनामा मागिरहेको माओवादी एकाएक लचक हुँदाखेरि अब भ्रष्टाचारी गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिएका जुन पात्र हुन् उनलाई फेरि जोगाउन माओवादी लागेको छ। सत्तालाई यसरी साट्टीपट्टि गरिएको छ। दर्शकवृन्द, यति बेलाको समयमा सत्तासँग जस्तो पनि सौदाबाजी गर्न सकिन्छ र सत्ता र शक्तिको बाँडफाँड र सत्ता र शक्तिले यसरी नेपाललाई गाँजिरहेको छ। दर्शकवृन्द, यति बेलाको समयमा अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपाललाई यति बेलाको समयमा धेरै नै कडा गरिरहेको छ। हुँदाहुँदा अमेरिकाले पनि अब भिजिट भिसाबारे छानबिन गरेर सबै कुरा चेक गरेर मात्र भिसा दिने निर्णय गरेको छ भने दर्शकवृन्द, यति बेलाको समयमा नेपालको पोलिटिक्स कता जाँदैछ त? उम्रिँदै गरेका बिरुवाहरूलाई निमोट्ने र फाल्ने गर्ने गरेको छ। दर्शकवृन्द, यति बेलाको समयमा प्रधानमन्त्री केपी शर्मा ओली जहाँ गए पनि आफ्नै बोलीकै कारण भारी हुने गर्छन्, विवादित हुने गर्छन्। दर्शकवृन्द, साँच्ची नै के प्रधानमन्त्री ओलीले देशको अवस्थालाई पार लगाउन सक्लान् त? जबसम्म प्रचण्ड, शेरबहादुर र केपी ओली देशमा भइरहन्छन् दर्शकवृन्द, यो कसैले पनि आशा नगरे पनि हुन्छ र कसैले पनि विश्वास नगरे हुन्छ। दर्शकवृन्द, देशमा आर्थिक उन्नति र स्तर उन्नति हुन्छ, रोजगार तथा कल कारखानाहरू खुल्छन् भनेर दर्शकवृन्द कसैले आशा भरोसा पनि नगरे पनि हुन्छ। किनभने यो यति बेलाको समयमा भ्रष्टाचारले यति मौलाएको छ कि दर्शकवृन्द त्यो कसैले पनि देख्न सकिरहेको अवस्था छैन। हो दर्शकवृन्द, यति बेलाको समयमा नेपालमा धेरै ठुलो झड्का लाग्नुपर्ने भएको छ। किनभने राजनीतिक उथलपुथल नभइकन र यी नेताहरूलाई नबढाइकन केही हुनेवाला छैन। दर्शकवृन्द, व्यवस्था फेरिएर केही पनि हुनेवाला छैन। दर्शकवृन्द, अवस्था परिवर्तन हुनु जरुरी छ। राजा हुन् या महाराजा या गणतन्त्रका भुरे राजाहरू, यिनीहरूले केही गर्न सक्दैनन् जबसम्म यिनीहरूको लोभको भाँडो भरिँदैन र यिनीहरूले आफ्नो स्वार्थको लागि काम छोडेर देश र जनताको लागि जबसम्म सोध्दैनन् तबसम्म नेपालमा केही पनि हुन सक्दैन। दर्शकवृन्द, किन हुन सक्दैन त भन्दाखेरि राणाकालमा पनि यति कठोर थिएन होला। प्रतिपक्ष आफ्ना विपक्षीहरूलाई, आलोचकहरूलाई छोपी छोपी छानी छानी जेल कोचिरहेको अवस्था छ भने आफ्ना भनाउँदा आफ्ना पार्टीका कार्यकर्ता र नेताहरूलाई यसरी जोगाइएको छ कि जति ठुलो भ्रष्टाचार र जति ठुलो काण्ड गरे पनि उनीहरूलाई यति बेला जोगाइरहेको अवस्था छ। दर्शकवृन्द, उनीहरूलाई जोगाएर राखिरहेको अवस्था छ। साँच्ची नै यति बेलाको समयमा नेपालमा भ्रष्टाचारले चुलुम्म डुबेको छ। प्रधानमन्त्रीले बकमफुसे कुरा गर्दै हिँड्छन्, प्रतिपक्षले कुरा सुन्दैनन्, प्रतिपक्ष कमजोर छ। हुँदा हुँदा माओवादी पनि यति बेलाको समयमा हो दर्शकवृन्द, यति बेला उनी पनि त्यतैतिर गएका छन्, भागबन्डा गर्न थालेका छन्, आफ्ना नेता बचाउन थालेका छन्, उनीहरू झस्किएका छन्। अब जनयुद्धकालका सबै मुद्दाहरू उल्टिने भए भनेर फेरि झस्किएको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा के अब जनयुद्धका मुद्दाहरू सबै उल्टिए भने प्रचण्ड पनि जेल जान सक्छन् दर्शकवृन्द, बाबुराम पनि जेल जान सक्छन् पनि भनेर भन्न चाहे। प्रचण्ड, केपी ओली, शेरबहादुर जस्ता नेताहरूलाई पार नलगाइकन देशमा केही हुन सक्दैन भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।